हेलो एन्ड नमस्ते एभ्रिवान, हजुरहरू सबैलाई स्वागत गर्दछु मेरो यो युट्युब च्यानलमा। र आज म हजुरहरूलाई बेबी गर्लको लागि स्यान्डल बुनेर देखाउन गइरहेको छु। त्यसको लागि मैले यहाँ दुईवटा कलर भएको धागो लिएको छु, एउटा यो हरियो कलर र यो सेतो कलर। हजुरहरूलाई यति धेरै धागो चाहिँ चाहिँदैन, 30-40 ग्राम भए पुग्छ। र मैले यहाँ 2.75 एमएमको क्रुस हुक लिएको छु। र सबैभन्दा पहिला हामीले स्लिप not बनाउनु पर्छ। यसरी यो भयो हाम्रो स्लिप not. र यसरी क्रुसमा धागो घुसाएर अब मैले यहाँ टोटल 16वटा चेन बनाउन गइरहेको छु। 1, 2, 3, 4, 5, 6, 7, 8, 9, 10, 11, 12, 13, 14, 15, 16। र मैले यहाँ 16वटा चेन बनाइसकेको छु। र अब मैले यहाँ चौथो स्टिचमा गएर मैले यो 1, 2, 3, 4 यो स्टिचमा मैले डबल क्रोसेट बुन्छु। यसरी क्रुसमा धागो घुमाउने र यो चौथो स्टिचमा छिराउने र पछाडिदेखि धागो थुत्ने। र हाम्रो भयो यो क्रुसमा 3वटा धागो भयो यो, र यो अगाडिको दुईवटालाई यसरी बुनिदिने र बाँकी रहेको दुईवटालाई पनि बुनिदिने। यो भयो हाम्रो डबल क्रोसेट। र यसै गरी मैले यहाँसम्म यसै गरेर बुन्ने छु। 2, 3, 4, 5, 6, 7, 12। र मैले यहाँ 12वटा डबल क्रोसेट बुनिसकेपछि यो अन्तिमको स्टिचमा मैले यहाँ 6वटा डबल क्रोसेट बुन्छु यो एउटै स्टिचमा। 1, 2, 3, 4, 5, 6। र मैले यहाँ एउटै स्टिचमा 6वटा डबल क्रोसेट बुनिसकेँ। र अब मैले अब यो बाँकी रहेको अब यताको उल्टो अपोजिट साइडमा पनि मैले अब डबल क्रोसेट नै बुन्छु यसरी यहाँनिर। र यो धागोलाई मैले यहीँनिर यसरी च्यापिदिन्छु। 1, 2, 3, 4, 11। र मैले यहाँ 11वटा डबल क्रोसेट बुनिसकेपछि अब यो स्टिचमा, यो अन्तिमको स्टिचमा मैले 4वटा डबल क्रोसेट एकै ठाउँमा बुन्छु। हजुरहरूले हेर्न सक्नुहुन्छ यसमा 1, 2, 3, 4। र मैले यहाँ 4वटा डबल क्रोसेट एकै ठाउँमा बुनिसकेको छु। र अब मैले यो चेनको तेस्रो स्टिचमा 1, 2, 3 यसमा लगेर मैले स्लिप स्टिच बनाउँछु। यसरी हाम्रो भयो यो राउन्ड 1 पुरा भयो। राउन्ड 1मा आउँदासम्म मेरो टोटल स्टिचहरू बसेको छ। र अब मैले यहाँ 3वटा चेन बनाउँछु, 1, 2, 3। र यो चेनलाई पनि मैले डबल क्रोसेटमा गनेको छु।
34वटा।
र अब यो स्टिचमा डबल क्रोसेट बुन्छु। 1, 2। र अब यो बाँकी 11वटा स्टिचमा मैले सिङ्गल क्रोसेट एक एकवटा, सरी, एक एकवटा डबल क्रोसेट बुन्छु। अब यो यससँग 11वटा स्टिचमा 2, 3, 4, 5, र मैले यहाँ 11वटा डबल क्रोसेट बुनिसकेको छु। र अब हामीले जहाँ 6वटा, एउटै स्टिचमा 6वटा डबल क्रोसेट बुनेका थियौँ, यो 6वटाबाट दुई दुईवटा डबल क्रोसेट बुन्नेछु। र अब फेरि सोही ठाउँमा यो भयो हाम्रो दुईवटा डबल क्रोसेट एकै ठाउँमा। र अब यो 5वटा स्टिचबाट पनि मैले सेम यसरी नै दुईवटा डबल क्रोसेट बुन्छु। र मैले यहाँ टोटल 6वटा स्टिचदेखि मैले दुई दुईवटा डबल क्रोसेट बुनेर यो यति भागमा 12वटा डबल क्रोसेट बुने। र अब मैले यो बाँकी रहेको 11वटा स्टिचमा एक एकवटा डबल क्रोसेट बुन्नेछु पहिलेको जसरी नै। चेन 1 बनाइसकेपछि अब यो स्टिचमा सिङ्गल क्रोसेट बुन्ने। अहिले यो क्रुसमा धागो नघुमाइकन सिधै यो स्टिचमा छिराउने र पछाडिदेखि धागो थुत्ने र यो दुईवटा धागो हुन्छ र यसलाई एकैचोटि यसरी बुनिदिने। यो भयो हाम्रो सिङ्गल क्रोसेट। र अर्को स्टिचमा एउटा सिङ्गल क्रोसेट र अब यो स्टिचमा गइसकेपछि मैले दुईवटा सिङ्गल क्रोसेट बुन्छु। 1, 2, दुईवटा सिङ्गल क्रोसेट र फेरि अब यो स्टिचमा एउटा मात्रै सिङ्गल क्रोसेट।
एउटा मात्र सिङ्गल क्रोसेट र अब फेरि अर्को स्टिचमा दुईवटा, 1, 2। र अब यो तीनवटा स्टिचमा 1, 2, 3, तीनवटा स्टिचमा मैले एक एकवटा सिङ्गल क्रोसेट बुन्छु। 1, 2, 3। र यहाँ मैले तीनवटा सिङ्गल क्रोसेट बुनिसकेको छु र अब मैले यो दुईवटा स्टिचमा हाफ डबल क्रोसेट बुन्न गइरहेको छु। त्यसको लागि यसरी क्रुसमा धागो घुमाउने, स्टिचमा छिराउने, पछाडिदेखि धागो थुतिदिने र यो तीनवटा धागो बच्छ, यसलाई एकैचोटि यसरी बुनिदिने र फेरि अझ एउटा क्रुसमा धागो घुमाउने, स्टिचमा छिराउने, पछाडिदेखि थुतिदिने र यो तीनवटालाई एकैचोटि बुनिदिने। र अब यो मैले यहाँ दुईवटा स्टिचमा हाफ डबल क्रोसेट बुनिसकेको छु र अब यो तीनवटा स्टिचमा मैले एक एकवटा डबल क्रोसेट बुन्छु। 1, 2, 3। र मैले यहाँ तीनवटा डबल क्रोसेट बुने तीनवटा स्टिचमा। र अब यो यसमा आएका छौँ हामी। र अब यसमा र तीनवटा डबल क्रोसेट बुनिसकेपछि अब यसमा मैले दुईवटा डबल क्रोसेट यो एउटै स्टिचमा बुन्छु। यसरी। र अब यो नेक्स्ट स्टिचमा एउटा मात्र डबल क्रोसेट बुने। अब फेरि यो स्टिचमा दुईवटा डबल क्रोसेट, र अब फेरि नेक्स्ट स्टिचमा एउटा मात्र डबल क्रोसेट र अर्को स्टिचमा दुईवटा डबल क्रोसेट। यसरी एउटा स्टिचमा एउटा डबल क्रोसेट र अर्को स्टिचमा दुईवटा डबल क्रोसेट गरेर मैले यो 12वटा, यो जहाँ हामीले 6वटा एकै ठाउँ अनि 12वटा, अब यो राउन्ड पनि यो यहाँसम्म मैले यसरी सकाउने छु। र मैले यो एउटा डबल क्रोसेट अनि दुईवटा डबल क्रोसेट गरेर यो जहाँ हाम्रो यो 6वटा एकै ठाउँ बुनेका थियौँ यो जति यहाँनिरसम्म सकाइसकेको छु। र अब मैले यहाँ तीनवटा डबल क्रोसेट बुन्छु। 1, 2, 3। तीनवटा डबल क्रोसेट बुनिसकेपछि अब यो दुईवटामा मैले हाफ डबल क्रोसेट बुन्छु, सेम यता अपोजिट साइडको जसरी। दुईवटा डबल क्रोसेट बुनिसकेपछि अब तीनवटा सिङ्गल क्रोसेट, 2, 3, तीनवटा सिङ्गल क्रोसेट बुने। र अब मैले यो नेक्स्ट स्टिचमा दुईवटा सिङ्गल क्रोसेट एकै ठाउँ बुन्छु। 1, 2। र अब यो स्टिचमा मैले एउटा सिङ्गल क्रोसेट र अर्को स्टिचमा फेरि दुईवटा, यसरी मैले यो सबै यो ब्याक साइडको भाग पनि यसरी एउटा सिङ्गल क्रोसेट अनि दुईवटा सिङ्गल क्रोसेट एकै ठाउँ बुनेर सकाउँछु।
र मैले यो राउन्ड पनि सकाइसकेको छु। र अब मैले यो चेन वानमा गएर मैले स्लिप स्टिच बनाउँछु। स्लिप स्टिच बनाइसकेपछि एउटा चेन लिने र अब मैले यो धागोलाई काटिदिन्छु। र यो भयो हाम्रो सोल। र अझै यस्तै हजुरहरूले अझै एउटा यसरी नै बनाउनुहोला। र यो दुईवटालाई यसरी उल्टे उल्टे गराएर यसरी जोडिदिने, यता पनि सुल्टे र यता पनि सुल्टे भयो। र अब मैले यो जोड्न गइरहेको छु। त्यसको लागि मैले यहाँ यो हरियो कलरको धागो लिएँ र स्लिप स्टिच बनाउँछु। र यसरी वरिपरि मिलाएर सिधा सिधा स्टिचमा यो क्रुसलाई घुसाउने र यसलाई धागोलाई थुत्ने। र अब यो स्टिचबाट यता पछाडि र यो धागोलाई पनि म यहीँ सँगै बुनिदिन्छु। यसरी तानिदिने, स्लिप स्टिच बनाउने। हजुरहरूले फेरि हेर्न सक्नुहुन्छ। यो यसरी दुईवटामै यो छिराउने, यो धागो थुत्ने र यसमा यसरी स्लिप स्टिच बनाउने र फेरि यसरी। र यसै गरेर नै मैले यो वरिपरि यो बुनेर सक्याउने छु। हजुरहरूले पनि यसै गरेर बुन्नुहोला। र मैले यो बुनेर अन्तिममा आएको छु। र अब मैले यसलाई यो अलि लामो थुतेर छोडिदिन्छु। र अब मैले पछाडिदेखि यो स्टिचबाट जहाँ हामीले सुरु गरेका थियौँ त्यहाँ मैले यो क्रुसलाई राखेँ र यो धागोमा यसरी घुसाएर यसरी तानिदिन्छु र अगाडि यस्तो बस्छ। थुतिदिने।
र अब मैले यो धागोलाई काटिदिन्छु।
र यो हाम्रो सोल रेडी भयो। र अब यो बुन्न गइरहेको छु। यसको लागि 28वटा यहाँदेखि सुरु गर्छु म। र मैले यहाँ यो मार्कर लगाउन गइरहेको छु, स्टिच मार्कर। हजुरहरूसँग मार्कर छ भने पनि, स्टिच मार्कर छ भने पनि हजुरहरूले त्यो लगाउन सक्नुहुन्छ।
मैले यहाँ यो धागो लगाएँ।
र मैले अब यतापट्टि सिधा यहाँनिर स्टिच मार्कर लगाउँछु, यसरी सिधा हुने गरी। र यहाँ टोटल 28वटा स्टिचहरू रहेको हुन्छ।
र अब म बुन्न गइरहेको छु। यो माथिल्लो भागको लुपमा यहाँ भयो भने यसमा मैले यो धागो जोड्न गइरहेको छु। यसदेखि यसरी थुतिदिने र एउटा चेन बनाउँछु र फेरि यो माथिको लुपमा, यो धागोको यो माथिपट्टिको लुपमा मात्र मैले बुन्ने छु। यसरी एउटामा सिङ्गल क्रोसेट यसरी। यसरी नै यो माथिको लुपबाट मात्र मैले यहाँसम्म सिङ्गल क्रोसेट बुनेर हजुरहरूलाई देखाउने छु। र मैले यो बुनेर यो अन्तिममा आएको छु। र यो स्टिच मार्करलाई निकालिदिने र यो अन्तिमको स्टिचमा पनि र एउटा चेन बनाउने र यो यसरी घुमाइदिने र यो लक्सरे फेरि यसलाई छोडेर यसमा सिङ्गल क्रोसेट बुनिदिने, यसलाई छोडेर यसमा सिङ्गल क्रोसेट। र यसरी नै यो सबै मैले यहाँसम्म सिङ्गल क्रोसेट बुन्ने छु। र मैले यो राउन्ड 2 पनि बुनेर सकाइसकेको छु। र अब फेरि चेन 1 बनाउँछु र फेरि यो 28वटै स्टिचमा मैले सिङ्गल क्रोसेट बुन्छु। यसलाई छोडेर यसमा सबै यो राउन्डको यो सबैमा मैले सिङ्गल क्रोसेट बुन्छु 28वटा स्टिचमा।
र मैले यहाँ 3वटा राउन्ड बुनेको छु र यो राउन्ड 3 को अन्तिममा गएर मैले यहाँ अब 12वटा चेन बनाउँछु। 1, 2, 3, 4, 5, 6, 7, 8, 9, 10, 11, 12। र मैले यहाँ 12वटा चेन बनाइसकेको छु। र अब यो बीच भागमा हजुरहरूले हेर्न सक्नुहुन्छ, यसमा मैले यसलाई डबल क्रोसी बनाएर यहाँ जोड्न गइरहेको छु। यो बीच भागको यसमा मैले डबल क्रोसी बुनेर जोड्छु। त्यसको लागि क्रुसमा धागो घुमाउने र यो डबल क्रोसेटमा यसरी छिराउने र उतादेखि धागो थुतिदिने र अगाडिको दुईवटा यसरी बुनिदिने र यो पछाडिको दुईवटा पनि बुनिदिने। र फेरि मैले 12वटा चेन बनाउँछु। 1, 2, हजुरहरूले यो यस्तो बनेको छ देख्न सक्नुहुन्छ। 2, 3, 4, 5, 6, 7, 8, 9, 10, 11, 12। र मैले यहाँ 12वटा चेन बनाइसकेपछि यहाँनिर यो पहिलो स्टिचमा मैले यो तेस्रो राउन्डको पहिलो स्टिचमा मैले यसरी सिङ्गल क्रोसी बुनेर जोडिदिन्छु। यसमा यसरी यो भयो सिङ्गल क्रोसी र यो यस्तो देखियो, यस्तो बनेको छ। र अब यो 28वटा स्टिचमा मैले फेरि पनि यहाँ सिङ्गल क्रोसेट नै बुन्छु एक एकवटा। र मैले यहाँ यो राउन्ड 4 पनि बुने र अब मैले यो उसमा आएको छु, यो तनामा। र अब मैले यहाँ पनि यो चेनमा एक एकवटा सिङ्गल क्रोसेट बुन्ने छु। प्रत्येक चेनदेखि 12वटा चेनदेखि यसरी सिङ्गल क्रोसेट 1, 2, 3, 4, 5, 6। र मैले यहाँ 12वटा सिङ्गल क्रोसेट बुनेको छु। र अब मैले यताको चेनमा पनि यो 12वटा चेनमा पनि मैले 12वटा सिङ्गल क्रोसेट नै बुन्ने छु। सेम यसरी नै मैले यो यताको तनाको भागमा पनि यसरी नै बुन्ने छु। र मैले यताको यो 12वटा चेनमा पनि सिङ्गल क्रोसेट बुनिसकेको छु। र अब मैले यो 28वटा स्टिचमा पनि अब पहिलेको जसरी नै सिङ्गल क्रोसेट बुन्छु। र मैले यो भागमा पनि सिङ्गल क्रोसेट बुनिसकेको छु। र अब म यो राउन्ड 6मा आएको छु। राउन्ड 6मा पनि यहाँसम्म मैले सिङ्गल क्रोसेट नै बुन्ने छु।
र राउन्ड 6 मैले यहाँसम्म बुनिसकेपछि र अब मैले यहाँ 12वटा चेन बनाउन गइरहेको छु। 1 2 3 4 5 6 7 8 9। र मैले यहाँ 12वटा चेन बनाइसकेपछि मैले सिधा यसको यहाँनिर र यसरी जोडिसकेपछि र अब मैले फेरि यो राउन्ड 7 मा पनि सिङ्गल क्रोसेट मैले बुन्नेछु। र यो चेनमा पनि मैले सिङ्गल क्रोसेट बुनेछु। राउन्ड 7 र 8 मैले यसरी नै यहाँसम्म सिङ्गल क्रोसेट बुनेर हजुरहरूलाई देखाउनेछु। र मैले यो चेनमा पनि यसरी सिङ्गल क्रोसेट बुनेको छु। र अब मैले यो राउन्ड 8 सुरु गरेँ। राउन्ड 8 मा पनि मैले अब यो वरिपरि यहाँसम्म यसरी नै सिङ्गल क्रोसेट बुन्नेछु र हजुरहरूमाझ आउनेछु। र मैले यहाँ यो राउन्ड 8 पनि बुनेर सकाइसकेको छु। र अब मैले यसमा यो स्टिचमा मैले स्लिप स्टिच बनाउँछु र चेन 1 बनाएर मैले यसलाई यो धागोलाई काटिदिन्छु।
र अब मैले यसमा पर्ल राख्न गइरहेको छु प्लास्टिकको। र मैले यहाँ बेबी गर्लको लागि स्यान्डल बुनेर सकाइसकेको छु र यो एकदमै राम्रो क्युट देखिएको छ र हजुरहरूले यसको साइज घटाएर बढाएर पनि बनाउन सक्नुहुनेछ। र आशा छ हजुरहरूलाई यो भिडियो मन पर्यो। यदि मन पर्यो भने भिडियोलाई लाइक, कमेन्ट, सेयर अनि च्यानललाई सब्सक्राइब पनि गरिदिनु होला भन्दै यो भिडियोबाट बिदा लिन्छु। नमस्ते।